अनि हामीले आराधना गरेको परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ। र उहाँको वचन सुन्दै गर्दा परमेश्वरको त्यो परिवर्तन, परमेश्वरको त्यो रूपान्तरणलाई हामीले हेरिराखेका छौँ। आजसँग 3 दिन हुँदैछ र आज हामी अलिक छिटो गरेर सिद्ध्याउनु पर्ने थुप्रै ठाउँहरूमा म आफू पनि पुग्नुपर्ने भएको छ। त्यो कारणले गर्दा हामी यो ठाउँमा बस्दै गर्दा एउटा यस्तो जीवनको लागि हामी तयारी हुँदैछौँ। कुनै कुराको एउटा रूपान्तरण मात्र होइन। अनि मैले हिजो अस्ति मात्रै चर्चमा आउनुभन्दा अगाडि यसरी बोल्दै थिएँ, कसैको हृदयलाई छुने व्यक्तिको रूपमा मैले बोलिराखेको थिएँ। हामी चाहिँ हृदयलाई छुने व्यक्ति हुनुपर्छ भन्ने विषयमा। अनि यो ठाउँमा बस्दै गर्दा पनि म त्यही अनुभव गर्छु कि यो ठाउँमा हामीले बस्दै गर्दा, परमेश्वरको उपस्थितिमा रहँदै गर्दा, वचन सुन्दै गर्दा, उहाँको नाउँलाई उचाल्दै गर्दा चाहिँ म यो कुरामा विश्वास गर्छु, हामीले परमेश्वरको हृदयलाई छुन सकिराखेका छौँ। अनि उहाँले पनि हाम्रो जीवनमा धेरै पाटोहरूलाई छोइराख्नु भएको म अनुभव गर्छु। हाम्रो कतिवटा यस्तो भागहरू थियो, हाम्रो कतिवटा यस्तो पाटोहरू थियो, जुन पाटोहरूलाई चाहिँ उहाँले स्वयंले मलमपट्टि गर्दै गर्नुभएको, रेस्टोर गर्दै गर्नुभएको, रूपान्तरण गर्दै गर्नुभएको म अनुभव गर्छु। अनि पावलले एक दिन एउटा पत्रमा रोमीहरूको लागि एउटा पत्र लेख्दै गर्दा दुईजना व्यक्तिको विषयमा लेखेको छ। त्यो दुईजना व्यक्तिको विषयमा लेख्दै गर्दाखेरि मलाई के मजा लाग्छ भन्दै गर्दा, यो मैले भन्ने सायद मैले तपाईँलाई भन्नु खोज्दै गरेको पद त होइन, तर पनि यो विषय त होइन, तर पनि म तपाईँलाई रोमी 16 अध्यायबाट एउटा सानो एउटा खण्डलाई चाहिँ म पढ्न चाहन्छु। रोमी 16:13 पदलाई म पढ्छु। यहाँ दुईजना व्यक्तिको विषयमा लेखिएको छ। मैले हृदयलाई छुने व्यक्तिको कुरा अलिकति गर्दै गर्दा रोमी 16 अध्यायको 13 भन्छ, प्रभुमा चुनिएका रुफस र तिनकी आमा जो मेरी पनि आमा भएकी थिइन्, तिनीहरूलाई अभिवादन भनिदेऊ। यो चाहिँ रोमीहरूलाई पावलले पत्र लेख्दै गर्दाखेरि यसो भनेर दुईजना मान्छेलाई चाहिँ मेन्सन गर्छ, दुईजना व्यक्तिहरूलाई सम्झन्छ। अनि त्यो दुईजना व्यक्ति चाहिँ को हो भन्दै गर्दा एउटा चाहिँ रुफस हो। रुफस भनिदेऊ न सबैले, फेरि भनिदेऊ त रुफस भनेर। यो रुफस भन्ने एउटा व्यक्ति छ, अनि उसको आमालाई चाहिँ, अनि तर म के अनुभव गर्छु भन्दै गर्दा पावलले त्यत्रो धेरै सेवकाई गर्यो, रोममा गएर सेवकाई गर्यो, विभिन्न ठाउँहरूमा गएर सेवकाई गर्यो, तर त्यो अरू व्यक्तिहरूको नामलाई मेन्सन नगरेर यो रोमीमा, thank you, रोमीमा किन रुफस भन्ने व्यक्तिको नामलाई चाहिँ मेन्सन गर्दैछ? यो जवान व्यक्तिलाई चाहिँ किन पावलले सम्झ्यो भन्ने कुरा नि मेरो मनमा प्रश्न आएको। त्यसै त सम्झेन होला, किनभने रुफसले पावलको हृदयलाई कहीँ न कहीँ छुएको थियो। रुफसले पावलको जीवनमा कहीँ न कहीँ प्रभाव पारेको थियो। रुफसको हिँडाइडुलाइ, रुफसको बसाइ, रुफसको गराइ, हरेक कुराबाट मलाई लाग्छ पावललाई कहीँ न कहीँ उसको हृदय छुएको थियो। यसै कारणले गर्दा यहाँ भन्छ प्रभुमा चुनिएको रुफस भन्छ, उसलाई पनि अभिवादन सुनाइदिनु। हेर्नुहोस् है, र परमेश्वरले हामीलाई यो संसारमा राख्दै गर्नुहुँदा, यो ठाउँमा हामीलाई ल्याउँदै गर्नुहुँदा, प्रभुले हामीलाई विभिन्न गोरेटोबाट हिँड्दै गर्दा नि त्यो अवस्थाहरूमा बचाउँदै गर्नुहुँदा चाहिँ एउटा कुरोलाई हामीले के सम्झिनु पर्ने हुँदो रहेछ भन्दै गर्दाखेरि नि, उहाँको निगाह हामीमा धेरै ठुलो छ। उहाँले तपाईँ र मलाई देख्नुहुन्छ मात्र होइन, अनि यो हुर्काई बढाइ उहाँले गर्नुभएको उपकारहरूलाई सम्झिँदै गर्दाखेरि हामी पनि एउटा कुरोको लागि तयार के हुनुपर्छ भन्दै गर्दा पावलको हृदय चाहिँ रुफसले छुएको जस्तो होइन, पावलको हृदयलाई रुफसले के भनौँ स्पर्श गरेको जस्तो, पावलको हृदयमा रुफस अटाएको जस्तो। अनि परमेश्वर मात्र नभएर, मण्डली मात्र नभएर राष्ट्रहरूको बिचमा पनि परमेश्वरले मानिसहरूलाई अबको दिनमा त्यो रुफसलाई जस्तो हृदय छुने मात्र होइन, तर निर्माण गर्ने, रूपान्तरण गर्ने त्यो व्यक्तिको रूपमा परमेश्वरले निर्माण गरून् भन्ने यो मेरो प्रार्थना हो। अनि यहाँनिर चाहिँ रुफसले उसको सायदै सङ्गति, उसको जिन्दगी, उसको बसाइ, उसको उठाइ, उसको हिँडाइ, उसको डुलाइ र उसको मद्दत, उसको इमान्दारितालाई देखेको थियो होला सायदै, होइन? अनि मेरो प्रार्थना यो, हाम्रो मानिसहरू पनि यस्ता व्यक्ति हुन् जसले परमेश्वरको हृदयलाई छुन सकोस्। हाम्रा मानिसहरू यस्ता व्यक्ति हुन् कि मानिसहरूले चाहिँ परमेश्वरको मात्र होइन, मण्डलीको हृदयलाई छुन सकेको होस्, व्यक्तिहरूको हृदयलाई छुन सकेको होस्। यो रुफस चाहिँ एउटा यस्तो व्यक्ति हो अनि एउटा छोरा मान्छे हो। अनि।
अनि मलाई रूपसको मात्रै याद आउँदैन, यो खण्डलाई पढ्दै गर्दा तबिताको पनि याद आउँछ। तबिता चाहिँ एउटा जवान छोरी हो, अनि ऊ चाहिँ मरेको हुन्छ र ऊ मरेको ठाउँमा चाहिँ एक दिन पत्रुस पुग्नुपर्ने स्थिति हुन्छ। अनि पत्रुस जब त्यो ठाउँमा पुग्छ, अनि विधवा आमाहरूले हातमा सल, विधवा आमाहरूले हातमा तबिता जिउँदो हुँदा सिलाइ राखिदिएको कोट, प्रेरित 9 अध्यायमा छ यो है। अनि त्यो कोट सलहरू देखाउँदै भन्छ, पत्रुस तबिता मर्नु हुँदैन थियो, किनभने तबिता जिउँदो हुँदा सिलाइ राखिदिएको कोट हो, तबिता जिउँदो हुँदा सिलाइ राखिदिएको सल हो। अनि तबिता चाहिँ यस्तो थियो उस्तो थियो। अनि त्यो विधवा आमाहरू रुनु भनेको चाहिँ मलाई के लाग्छ भन्ने गर्दा नि, एउटा छोरी मान्छे तबिताले पनि नि विधवा आमाको हृदयलाई छुएको थिएछ, त्यहाँ भएका मानिसहरूको हृदयलाई छुएको थिएछ। यसै कारणले गर्दा तबिता मर्दै गर्दा सबैको आँखामा आँसु थियो। अनि तबिताको जीवनबाट पनि मलाई के भन्नु मनपर्छ भन्दै गर्दा नि, हामी यसरी नै परमेश्वरको उपस्थिति र महिमामा बढ्दै गयौँ भने नि, हामीले व्यक्तिको हृदयलाई मात्र होइन, परमेश्वरको हृदयलाई पनि हामी छुन सक्छौँ। अनि परमेश्वरको हृदयलाई मात्र होइन, यस्ता व्यक्तिहरू जोहरू चाहिँ संसारमा आशा गुमाएको छ, जोहरूको सहारा छैन, त्यो व्यक्तिहरूको हृदयलाई पनि हामी छुन सक्छौँ। विधवा आमाहरू जसको चाहिँ थिएन, उसको श्रीमानहरू थिएन, उसको जीवनमा अरू कोही पनि थिएन, तर पनि त्यो तबिता मर्दै गर्दाखेरि पनि तबिताको सम्झना गर्छ अनि रुन्छ, तबिता जिउँदो हुँदा सिलाइ राखिदिएको सल कोट भनिकन। अनि मलाई लाग्छ बाइबलमा कोही कोही यस्ता व्यक्तिहरू छ जोहरूले कसैको हृदयलाई छुएको छ। दाउदलाई परमेश्वरले गवाही दिएर भन्नुहुन्छ, दाउद चाहिँ मेरो हृदयको मानिस हो भन्छ, किनभने परमेश्वरको पनि हृदय छ। त्यहाँबाट हामीलाई थाहा हुन्छ परमेश्वरको पनि हृदय छ। अनि उहाँले भन्नुहुन्छ दाउद चाहिँ मेरो हृदयको मानिस हो। हेर्नुहोस् है, र आजको दिन मैले तपाईँलाई यो कुरा किन भनिराखेको छु भन्दै गर्दा, हामीलाई प्रभुले यो ठाउँमा रूपान्तरण गर्नु मात्र होइन, तर त्यो हृदयलाई छुने व्यक्तिको रूपमा प्रभुले हामीलाई निर्माण गरिराख्नु भएको छ, ताकि त्यो मानिसको हृदयलाई छुन सकौँ, ताकि त्यो व्यक्तिको हृदयलाई छुन सकौँ। जसरी रूपसको कारणले गर्दाखेरि चाहिँ नि पावलको हृदयलाई छुएको थियो, अनि त्यो ठाउँबाट चाहिँ नि अनि यो रूपसलाई पनि अभिवादन पठाउँछ अनि गवाई दिन्छ, त्यो मान्छे चाहिँ परमेश्वरले चुनेको व्यक्ति हो, त्यो मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो महिमाको कारण बनाउन राख्नुभएको एउटा व्यक्ति हो, निर्माण गर्नुभएको व्यक्ति हो। अनि भन्छ प्रभुमा चुनेको रूपस र तिनकी आमा जो मेरो पनि आमा हो। रूपस छोरा मात्रै पावलको हृदयलाई जित्ने मान्छे थिएन रहेछ, तर उसको आमाको विषयमा पनि भन्छ जो चाहिँ मेरो निम्ति, मेरो लागि पनि ऊ चाहिँ एक दिन आमा जस्तो भएको थियो, अनि उसलाई पनि अभिवादन सुनाइदिनु। रूपस, मैले एउटा जवान व्यक्तिको कुरा गरेँ, एउटा जवान छोराको कुरा गरेँ, अनि छोराको मात्रै कुरा गर्दा अप्ठ्यारो हुन्छ होला भनेर छोरीको पनि थपिदिएँ तबितालाई झिकेर, होइन? किनभने छोराछोरी हामी यहाँ दुवै पक्षको भएकोले गर्दा मेरो प्रार्थना यो हो, हाम्रा छोराछोरीहरूले, हाम्रा मानिसहरूले नि परमेश्वरको हृदयलाई छुन सकोस्, अगुवाहरूको हृदयलाई छुन सकोस्, मण्डलीको हृदयलाई छुन सकोस्, विधवाहरूको हृदयलाई छुन सकोस्, भाँचेको र भत्केको मानिसहरूको हृदयलाई छुन सकोस्। त्यो चाहिँ मेरो प्रार्थना हो अनि परमेश्वरको योजना पनि हो भन्न मन पराउँछु। अनि हामी रूपान्तरण मात्र होइन, तर हामी त्यो भागसम्म पनि पुग्न सकौँ भन्ने चाहिँ यो प्रार्थना हो मेरो। अब यहाँनिर कुरा आउँदै गर्दा एउटा जवान छोरा र छोरीको मात्रै हो रहेछ यो त भन्नु मिल्दैन, किनभने एउटा आमालाई पनि भनेको छ जो चाहिँ रूपसको आमा, जो चाहिँ मेरो पनि आमा जस्तो थियो भन्छ, होइन? रूपसको आमाको पनि यहाँनिर वर्णन गरेको छ। भला यो व्यक्तिलाई हामीले हेर्दै गर्दाखेरि अनि पावल चाहिँ रूपसको आमाले जन्मेको छोरा त होइन, तर भन्छ मेरो आमा जस्तै ऊ थियो। मैले सोचेको नि किन रूपसको आमालाई चाहिँ पावलले मेरो आमा जस्तो थियो होला, थियो भनेर चाहिँ भन्दैछ होला भन्दै गर्दाखेरि चाहिँ म यो कल्पना गर्छु, किनभने त्यति बेला धेरै आमाहरू चाहिँ थियो, तर धेरै आमाहरू मध्येमा नि पावललाई यो आमाले धेरै सेवा पुऱ्याएको हो, होइन? धेरैभन्दा धेरै उसको जीवनमा, पावलको जीवनमा लगानी लगाएको हो। अनि यसै कारणले गर्दा त भन्छ मेरो पनि आमा जस्तो। पावललाई आमाले जस्तो माया दिएको हो पक्का पनि। त्यो समयमा नि पावललाई छोराको माया दिनु, पावलको अभिभावकको रूपमा उभिनु भनेको चाहिँ सजिलो कुरा थिएन, किनभने पावल त पहिला आतङ्कवादी थियो नि त, होइन? पावल त पहिला त उग्रवादी हो नि त, टेरोरिस्ट हो पावल त। किन भन्नुहुन्छ भन्दा मानिसहरूलाई उसले खेदी खेदी घिसै घिसै मार्थ्यो, झन् प्रभुको जनहरूलाई त उसले खेदी खेदी मार्थ्यो, होइन? भनेपछि अहिले यसरी बुझ्नुपर्छ, पावल हत्यारा हो, पावल त्यो आतङ्कवादी जस्तो हो, पावल त्यो टेरोरिस्ट हो, उग्रवादी जस्तो हो। त्यो खालके व्यक्तिलाई नि परिवर्तन भयो, रूपान्तरण भयो भन्दैमा पत्याइहाल्नु चाहिँ धेरै गाह्रो विषय हो नि त, होइन? हामीलाई पनि परमेश्वरले रूपान्तरणको कुरा त गरिराखेको छौँ, त्यो पनि जीवन रूपान्तरणको कुरा छ, होइन? अलौकिक रूपान्तरणको कुरा छ। तपाईँ र म यो ठाउँमा आउँदै गर्दा कसरी आयौँ मलाई थाहा छैन, तर यो ठाउँबाट हामी रूपान्तरण भएर फर्केर जाँदै गर्दाखेरि नि परमेश्वरले मानिसहरूले हाम्रो जीवनमा बाहिरको रूपान्तरण मात्र होइन, तर यस्तो रूपान्तरण मानिसहरूले भेटुन् अनि जसको हृदयलाई चाहिँ हामीले रूपस र रूपसको आमाले जस्तो छुन सकौँ, होइन? अनि यहाँनिर पावललाई चाहिँ नि त्यति बेला मेरो छोराको, तिमी मेरो छोरा जस्तो हो भनेर माया दिनु, उसलाई हुर्काउनु, आश्रय दिनु, उसलाई प्रभुमा अघि बढाउनु चाहिँ नि साधारण विषय चाहिँ होइन, यो चाहिँ एकदमै डेन्जर विषय चाहिँ हो। तर पनि पावलले अन्तमा गएर सम्झिन्छ अनि गवाइदिन्छ रूपसको आमालाई पनि, जो चाहिँ मेरो आमा जस्तो थियो भन्न सकुन्। रूपान्तरण भएको मानिसहरूलाई नि मान्छेले तपाईँको विषयमा, यो रूपसको आमाको विषयमा पावलले गवाइदिएको जस्तो दिन सकोस्, होइन? साँचो रूपान्तरण यो। कोही कोही बेला चाहिँ हामी चर्चभित्र मात्र रूपान्तरण हुन्छौँ अनि बाहिर चाहिँ अर्कै हुन्छ फेरि। तर पावल चाहिँ जुन दिन यीशुसँगको मुठभेड भयो, यीशुसँगको एन्काउन्टर भयो, यीशुसँगको मुठभेडमा ऊ रूपान्तरण भयो नि, साँच्ची नै भयो। अनि त्यो पावललाई चाहिँ त्यो समयमा अरू मानिसहरूले विश्वास गर्न, हुर्काउन, उसको अभिभावकको जिम्मा निभाइदिन नसक्दै गर्दा एउटा रिक्स उठाउने आमा, जसलाई चाहिँ पावलले एक दिन लेख्दै गर्दाखेरि गवाहीमा लेखिदिन्छ, पत्रमा लेखिदिन्छ अनि भन्छ ऊ चाहिँ मेरो आमा जस्तो थियो। कति धन्यको आमा होला यो, पावल जस्तो व्यक्तिले चाहिँ ऊ मेरो आमा जस्तो हो भनेर गवाही दिन सक्यो। धेरैजना यस्ता मानिसहरू छ जोहरू चाहिँ सावल जस्तो भएर जिउँदैछ, जोहरू चाहिँ मान्छेले संसारले विश्वास गर्न सकिराखेको छैन, जोहरूले चाहिँ राम्रो अँगालो र वास्ता पाउन सकिराखेको छैन। रूपान्तरण भएको मानिसहरूले त्यो व्यक्तिहरूलाई आफ्नो एउटा अभिभावकको जिम्मेवारीमा निर्माण गर्न सक्यो भने कति मजाको कुरा है। यो मलाई त्यो व्यक्तिको विषयमा भन्नु मनपर्छ क्या। पावल त यस्तो टेरोरिस्ट थियो, यस्तो एउटा आतंकवादी जस्तो थियो, अनि जसको आँखाहरू चाहिँ प्रभुको जनहरूलाई भेट्दै गर्दा जल्थ्यो अरे भन्छ। त्यो हातले त कति मानिसहरूलाई प्रभुको जनहरूलाई कुटी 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 मारेको थियो। तर नि मलाई लाग्छ पावललाई हुर्काउँदै गर्दा परमेश्वरको अनुग्रह त थियो, परमेश्वरको निगाह त थियो, बर्नबास भन्ने व्यक्तिको हात त थियो, तर अझै मलाई लाग्छ रूपसको आमाको पनि हात थिएछ जस्तो लाग्छ कि। अनि जब पावल चाहिँ परिवर्तन भएर रूपान्तरण भएर ऊ जिउन सुरु गरे नि, धेरैको हृदयलाई उसले छुन सकेको छ, धेरैको विषयमा उसले लेखेको छ, ताकि उसको हृदयलाई पनि छुने व्यक्तिहरूलाई उसले छोडेन पत्र लेख्दै गर्दा। त्यो आँखा हो जुन आँखाले चाहिँ प्रभुको जनहरूलाई देख्दै गर्दा जल्थ्यो नि। तर जब परमप्रभु परमेश्वरमा यो व्यक्ति परिवर्तन भयो, यस्ता मानिसहरूको हात वास्ता र माया पायो नि, स्पर्श पायो नि, अनि त्यो अरू प्रभुको जनहरूलाई देख्दै गर्दा जल्ने आँखाबाट धेरै आँसु झारेको छ यो मान्छेले। उसले भन्छ तिमीहरूलाई सम्झिँदै गर्दाखेरि मेरो आँखाको आँसु थामिँदैन भनेर लेखेको छ पत्रहरूमा, होइन? उनीहरूले भन्छ, पावलले भन्छ, अनि उनीहरूप्रतिको नजर, उनीहरूको प्रेमलाई मैले देख्छु, तिमीहरूको मायालाई देख्दा, तिमीहरूको योगदानलाई देख्दा नि म एकछिन पनि म रोकिन सक्दिनँ। पावलको त्यो आँखाले चाहिँ नि मण्डलीको लागि रोई रोई प्रार्थना गरिदिएको छ, जुन आँखा चाहिँ एक दिन जल्थ्यो मण्डलीलाई देख्दै गर्दा। परिवर्तन, रूपान्तरण भएको व्यक्तिको जिन्दगीको पनि कुरा गरिराखेको छु। अनि यो व्यक्ति जुन हातले चाहिँ नि प्रभुको जनहरूलाई चाहिँ घिस्साइ घिस्सै मार्थ्यो नि, अनि जब यो व्यक्ति रूपान्तरण भयो, ऊ अरूको लागि रुने मान्छे मात्र होइन, तर त्यो घिसाएर मार्ने हातहरूले चाहिँ मण्डलीहरूलाई चिठी लेखेको छ। प्रिय, त्यो चिठी पनि निराश पार्ने होइन, त्यो चिठी पनि हताश पार्ने होइन, तर उत्साह दिने, इन्करेज दिएर चिठीहरू लेखेको छ। जुन हातले चाहिँ पहिला हिर्काउँथ्यो, जुन हातले पहिला प्रभुको जनहरूलाई मार्थ्यो अनि कुट्थ्यो, त्यही हात चाहिँ जब ऊ रूपान्तरण भयो, जब उसको हृदयलाई छुने व्यक्तिहरूलाई उसले भेटाउन सुरु गर्यो, अनि ऊ चाहिँ आत्मामा मात्र रूपान्तरण भएन, तर ऊ शरीरमा पनि लिटरली उसको जीवनमा देखिने बाटोहरूलाई परमेश्वरले पस्किन सुरु गर्नुभयो। अनि उसको जीवनमा त्यो रूपान्तरण चाहिँ यसरी निस्क्यो कि हिर्काउने हातहरूले मण्डलीको लागि सुधारको पत्रहरू लेख्यो, उत्साहको पत्रहरू लेख्यो। यहाँसम्म कि पावलले यसो भन्यो, म ख्रीष्ट येशूमा भएर सबै कुरा गर्न सक्छु, I can do all things through Christ. उसले यसो भनेन, यीशुमा भएर म 50वटा जस्तो कुरा गर्न सक्छु भनेन, होइन? फिलिपी 4:13 भन्छ नि, ख्रीष्ट येशूमा भएर म सबै कुरा गर्न सक्छु। कस्तो दामी कुरा। पावलले यो लेख्दै गर्दा नि, जब एउटा रूपान्तरण भएको व्यक्ति चाहिँ निर्माण हुन सुरु गर्छ, रूपान्तरण भएको व्यक्ति जब हिँड्न र डुल्न सुरु गर्छ, त्यो व्यक्तिले चाहिँ त्यो कुरालाई, त्यो रहस्यलाई भेटाएको हुन्छ कि कि मेरो ख्रीष्ट यीशुसँग म मिले भने, म ख्रीष्ट यीशुसँगै जिउँदै गर्दाखेरि ख्रीष्ट यीशुसँग म हिँड्नु थालेपछि चाहिँ नि मेरो जीवनमा एउटा मात्रै कुरा होइन, नो भन्ने कुरा चाहिँ केही पनि होइन, सबै कुरा चाहिँ मेरो लागि सम्भव छ। यो आयाम, यो विश्वासमा जिउनु भनेको कस्तो चाहिँ होला? किनभने यो मान्छेको हृदयलाई एक दिन यीशुले छुएको, यो मान्छेको हृदयलाई नि रूपसले छुएको, यो मान्छेको हृदयलाई रूपसमा आमाले छुएको, बर्नबासले छुएको, यो व्यक्तिको हृदयलाई धेरै मान्छेले छुएको छ। तिमोथीहरूलाई पत्र लेख्दै गर्दाखेरि भन्छ, मर्कुसलाई लिएर आउनु, डेमसले चाहिँ मलाई छोडेको छ, तर मर्कुसलाई परमेश्वरको कामको लागि फेरि पनि प्रयोग गर्नु भनेर लेखेको छ। धेरै व्यक्तिहरूको नाम चाहिँ यो मान्छेले मेन्सन गरेको छ। अनि मलाई लाग्छ यो मान्छेको रूपान्तरण चाहिँ बाहिर मात्रै थिएन, तर भित्रबाट थियो। र ऊ मात्रै रूपान्तरण भएन, अरूलाई पनि रूपान्तरण गरायो। हेर्नुहोस् है, र प्रभुले हामीलाई यो ठाउँमा ल्याउनु भएको 21 दिन राख्नुको उद्देश्य चाहिँ हामी मात्रै भएर जानु होइन, अनि हामीले त्यो मानिसहरूलाई त्यो बताउनु हो ताकि उनीहरूको हृदयलाई छुन सकौँ अनि भन्न सकौँ कि परमप्रभु परमेश्वरमा भएर एउटा मात्रै कुरा होइन, सबै सम्भव छ। दोस्रो कोरिन्थी 1 अध्यायको 20-21 भन्छ, नयाँ करार चाहिँ, नयाँ नियम चाहिँ नि सबै यस आमेन मात्रै हो, हो आमेन हुन्छ, यस मात्रै हो, होइन? नो चाहिँ एउटा पनि होइन, हुन्छ कि हुँदैन होइन है, किनभने यस र आमेन हो। किन भन्दै गर्दाखेरि चाहिँ पावललाई यो कुरो थाहा थियो अनि उसले लेखिदियो कोरिन्थीहरूलाई, किनभने परमेश्वरको हृदयलाई छुने मान्छे, परमेश्वरमा रूपान्तरण भएको मान्छेको लागि चाहिँ हुन्छ कि हुँदैन छैन, परमेश्वरको हृदयलाई छुएको मान्छेको लागि चाहिँ नि यो हो कि होइन कन्फ्युजन होइन, तर हुबहु 100मा 100% यस हो अनि आमेन हो। हेर्नुहोस् है, पावलले यो पत्र लेखेको छ। अब मैले तपाईँसँग अलिकति यो परमेश्वरमा भएर सबै कुरा गर्न सक्छु भन्ने कुरा पनि अलिकति मैले छुँदै गर्दा तपाईँको मनमा प्रश्न हुँदै होला, छोराको त नाम आयो हो, अब अर्को छोराको पनि नाम आएको छ, अनि यो छोराको नाम चाहिँ अलेक्जेन्डर, उसको दाजुभाइ हो यो दुई भाइ, आमाको पनि नाम आयो, अनि बाउ चाहिँ के गर्दै थियो होला जस्तो लाग्यो नि। मर्कुस 15 देखि 21 पद खोलेर हामीले पढ्यौँ भने नि, मर्कुस 15 को 21 पदलाई तपाईँको बिचमा पढ्छु है त। मैले एउटा फ्यामिलीको पनि कुरा अलिकति गरिराखेको नि, फ्यामिलीको पनि कुरा गरिराखौँ, किनभने यहाँबाट गएपछि हामी परिवारमा हुन्छौँ, मण्डलीमा हुन्छौँ। ओके, मर्कुस 15 को 21 भन्छ, अनि अलेक्जेन्डर र रुफसका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र यीशुको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। हेर्नुहोस् है, अनि तलतिर तपाईँले गएर हेर्नुभयो भने कुरेनीको सिमोनले चाहिँ नि यीशुको क्रुस बोक्न सघाएको छ। तर यो कुरेनीको सिमोन चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ उसको नाम लेख्नुभन्दा पनि अगाडि चाहिँ अलेक्जेन्डर र रुफसको बुवा भनेको छ। रुफसको दाजुभाइ चाहिँ अर्को अलेक्जेन्डर पनि थिएछ उसको दाजु। अनि अलेक्जेन्डर र रुफसको बुबा कुरेनीको बासिन्दा सिमोनलाई गाउँबाट आइराखेको तिनीहरूले भेटे र यीशुको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। हेर्नुहोस् त, भनेपछि चाहिँ अघि आमाको कुरा त आयो आयो, छोराको कुरा पनि आयो, यहाँ बुवाको कुरा पनि आउँदैछ, बाउको पनि कुरा आउँदैछ है भनिदिनुहोस् त। हेर्नुहोस् है, यहाँनिर बाउहरूको पिताको पनि एउटा भूमिका छ। अनि भन्छ कि बुवा जसले त जान्छ यीशुलाई त्यो समयमा चाहिँ क्रुस बोक्न सघाएको थियो अरे। यीशुले सँगै 3.5 वर्षसम्म सेवा गर्ने साथीहरूलाई उहाँले दुःख पोखाउनु भएको थियो। मैले क्रुसमा चढ्नुपर्छ, म मर्नुपर्छ, मेरो कष्टको विषय यीशुले सधैँ उहाँको कष्टको कुराहरूलाई भन्नुभएको थियो। दुःख पोख्नु भन्दाखेरि पनि उहाँले आफ्नो कष्टको विषयमा चाहिँ भन्नुभएको थियो, होइन? मलाई यो कष्ट हुनेवाला छ, मलाई यो प्रहार हुनेवाला छ, मेरो जीवनमा यस्तो हुनेवाला छ, पावल के भन्छ यीशु ख्रीष्टले भन्नुभएको थियो चेलाहरूलाई। तर जुन समय चाहिँ यीशुलाई सहाराको खाँचो थियो, जुन समय यीशुलाई क्रुस बोक्न सघाउनु पर्ने समय थियो, जुन समय यीशुलाई साथ दिनुपर्ने समय थियो, त्यति बेला उहाँसँगै सेवा गर्ने, उहाँले आफ्नो कष्टको विषयमा बताएका व्यक्तिहरू, उहाँले आफ्नो दुःखको विषयमा बताएका व्यक्तिहरू, सँगै हिँड्ने चेलाहरू, आशा कामको रोटी खाने चेलाहरू, यीशुले गरेको मिराकलको भोजन खाने चेलाहरू कोही पनि थिएन। जुन समयमा चाहिँ यीशु चाहिँ व्याकुल भइराख्नु भएको थियो, जुन समय चाहिँ यीशुलाई चाहिँ मानिसहरूले चाहिँ अन्याय र अत्याचार गर्दै थियो, सारा संसार एक भएर यीशुलाई एक्लै बनाइराखेको थियो, त्यो समयमा चाहिँ यो चेलाहरू हुनुपर्ने थियो। तर कहाँ कहाँबाट कुरेनीको सिमोन चाहिँ एउटा गाउँबाट भएर जाँदै थियो, यो मान्छेले यात्रा गर्दै थियो, अनि अचानक यो मान्छेलाई भेट्छ मानिसहरूले, अनि यीशुलाई त्यो क्रुस बोक्न गाह्रो भइराखेको बेलामा क्रुस बोक्न कर लगाउँछ। अनि यो मान्छेले नि यसो भन्दैन, म त चिन्दिनँ, म बोक्दिनँ भनेको भए पनि मिल्ने थियो, होइन?
म त उसको चेला होइन भनेको भए पनि सुहाउने थियो सायदै, तर यो व्यक्तिले नाइ भनेन। यो व्यक्तिले यीशुको क्रुसलाई त्यस्तो गाह्रो समयमा, यीशु एक्लै हुनुभएको समयमा, यीशु व्याकुल भइराख्नु भएको समयमा, यीशुलाई कष्ट र मानिसहरूले एक्लै बनाइराखेको समयमा, ओ यीशुको क्रुस बोक्नको लागि सहायता गर्ने यो बुवा कस्तो मान्छे होला। मेरो प्रार्थना यो, हरेक बुवाहरूले क्रुस बोक्न सक्नुपर्छ। हरेक बुवाहरूले येशूसँग मिलेर दिनहुँ आफ्नो क्रुसलाई बोकेर हिँड भन्छ, होइन? अनि मेरो प्रार्थना यो, प्रभु मण्डलीमा यस्तो बाउहरू दिनुहोस् जुन बाउहरूले चाहिँ नि तपाईँको क्रुसलाई बोक्न इच्छा गरेको होस्, जुन बाउहरू चाहिँ परमेश्वरको क्रुसलाई बोकेर, आओ आफ्नो क्रुसलाई बोकेर दिनहुँ हिँड्नको लागि जिउने निर्णय लियोस्। यस्ता आमाहरू प्रभुले दिउन्, यस्ता बुवाहरू प्रभुले दिउन्, यो मेरो प्रार्थना हो। अनि यहाँनिर कुरेनीको सिमोनले नि, यो चाहिँ रुपसको बाउ रहेछ। यो एउटा फ्यामिलीलाई हेर्दै गर्दा मलाई के मजा लागेको भन्दै गर्दाखेरि चाहिँ नि, यो फ्यामिलीले त नि, यो बुवाले नि यीशुको क्रुसलाई बोकेर हिँड्दै गर्दा कस्तो चाहिँ लाग्यो होला। म आज के सम्झिन्छु भन्दै गर्दा नि, यो बुवाले नि यीशुको हृदयलाई पनि टच गरेको, यीशुको हृदयलाई पनि छुएको। अनि प्रभुले तपाईँ र मलाई त्यो व्यक्ति बनाउनु, त्यो हदसम्म प्रभुले हामीलाई रूपान्तरण गर्नु। आमेन। आत्मामा मात्र होइन, बाइबलले भन्छ त्यो स्त्रीलाई नि यस्तो रूपान्तरण हौ तिमी, यस्तो चेन्ज हुनुपर्छ, यस्तो परिवर्तन हुनुपर्छ, किनभने परमेश्वर चाहिँ आत्मा र सत्यताको परमेश्वर हुनुहुन्छ। God is spirit and those who worship him must worship in spirit and truth. आत्मा र सत्यतामा, आत्मामा मात्र होइन, तपाईँ र मेरो रूपान्तरणले आत्मामा मात्रै नदेखियोस्, होइन, ताकि त्यो चाहिँ हाम्रो जिन्दगीको हरेक भागहरूमा देखियोस्। प्रिय, यीशुको हृदयलाई छुन सकौँ, मानिसको हृदयलाई छुन सकौँ, त्यो चाहिँ वास्तविक रूपान्तरण हो। हेर्नुहोस् है, अनि त्यो रूपान्तरणभित्र चाहिँ नि परमेश्वरसँगको त्यो उहाँको हृदयलाई जित्न सक्ने जिन्दगी, उहाँको हृदयलाई छुन सक्ने जिन्दगीमा नि पावलले अनुभव गरेर के के चाहिँ लेखेन होला हौ। पावलले यीशुमा भएर म सबै कुरा गर्न सक्छु मात्र भनेन कि उहाँको महिमाको सम्पत्तिले तिम्रो सबै खाँचोहरू पुरा गरिदिन्छ भनेको छ। पावल चाहिँ त्यति धेरै इन्टिमेट भयो, पावल त्यति धेरै नजिकी हो कि त्यो रूपान्तरण चाहिँ उसको जीवनमा बढेर यति गहिरो, यति डिपली गएको थियो। पावललाई यत्रो यत्रो सानोभन्दा सानो कुराहरूको पनि नि समाधान चाहिँ पावलले ख्रीष्ट येशूमा भएर भेटाएको थियो जस्तो मलाई लाग्छ। मलाई फिलिपी 4:19 पद पनि मलाई पढ्न मन लाग्दैछ र यसो भनेर पढ्छु, मेरा परमेश्वरले आफ्नो महिमामा, आफ्नो महिमामा भनिदिनुहोस् न हौ। पावलले लेखेको छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, उहाँको महिमाको सम्पत्ति कस्तो हुन्छ होला नि, तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। कस्तो घनिष्ठता हो, कस्तो यो मान्छेको रूपान्तरण प्रतिको विश्वास हो। तिम्रो खाँचोलाई पनि परमप्रभु परमेश्वरले परिपूर्णतामा रूपान्तरण गर्न सक्नुहुन्छ। व्यक्तिलाई मात्र होइन, तिम्रो अवस्थालाई पनि, तिम्रो परिस्थितिलाई पनि, तिम्रो जरुरतलाई पनि कसले भन्दै गर्दाखेरि चाहिँ उहाँको महिमाको सम्पत्तिले। हेर्नुहोस् त, यो चाहिँ कति धेरै उसको हेर्ने, उसको बोल्ने मात्र होइन, हेर्ने, सोच्ने, देख्ने दृष्टिकोणहरूमा रूपान्तरण आएको, परिवर्तन आएको व्यक्ति हो। अनि भन्छ मेरो परमेश्वरले आफ्नो महिमामा भएर उहाँको सम्पत्ति अनुसार भनेको छ है। एक दिन नि सोलोमनको कीर्ति सुनेर, सोलोमनको ज्ञान र बुद्धिको विषयमा सुनेर, दोस्रो इतिहासतिर होला सायद, दोस्रो इतिहास 9 अध्यायतिर, अनि त्यो सोलोमनलाई भेट्नको लागि नि एउटा राजालाई भेट्नको लागि एउटा स्त्री यति धेरै उपहारहरू लगेर जान्छ, यति धेरै उपहारहरू लगेर जान्छ राजालाई भेट्नको लागि हो। अनि जब उसले राजालाई भेट्छ, त्यो उपहारहरू दिन्छ। अब यहाँनिर भन्दैछ परमेश्वरको महिमाको सम्पत्ति, हेर्नुहोस् है, महिमाको सम्पत्तिको कुरा गर्दै गर्दा नि त्यो स्त्रीले पनि नि उसको सम्पत्तिहरू लगेर, उसको उपहारहरू लगेर एउटा राजालाई भेट्न जान्छ। अनि उसले त्यो उपहारहरू दिन्छ पनि। तर मलाई साह्रो मजा लागेको कुरा, जब यो स्त्रीले नि सोलोमनलाई भेटेर फर्किँदै गरेको हुन्छ नि, अघि उसले लिएको भन्दा पनि धेरै दिएर पठाउँछ। आमेन। यो चाहिँ महिमा, राजाको महिमा भनेको चाहिँ यो हो खासमा, होइन? उसले दिएको भन्दा पनि अझै धेरै दिएर झन्डै 12 पदतिर पुग्नुभयो भने नि, दोस्रो इतिहास 9:1 देखि 12 पदसम्म पुग्दै गर्दाखेरि त उसले यति धेरै लगेर गयो अरे, अघि लिएको भन्दा पनि धेरै पायो अरे उसले।
त्यो चाहिँ त्यो रानीलाई त्यति धेरै दिनु भनेको चाहिँ यो राजाले दिएको, किनभने राजा चाहिँ उसले थापेको भन्दा चाहिँ उसले दिनु चाहिँ अझै ऊ श्रेष्ठ छ। थापेको भन्दा पनि, थाप्नु भन्दा पनि धेरै दिन सक्छ यो राजाले। किन भन्दै गर्दा राजाको महिमा नै त्यस्तो हो नि त, होइन? चाहे भने राजाले एउटा राष्ट्र दिन सक्छ, चाहे भने राजाले एउटा कुनै पनि भागलाई दिन सक्छ, ठाउँ दिन सक्छ, सम्पत्ति दिन सक्छ। यहाँ छोरी कस्तो के छ, उता फर्केको जस्तो लाग्छ। छोरी please get up, get up, get up. अलिकति यता ल ल भुइँमा त बस्यो बस्यो उता फर्किँदा मलाई कस्तो भयो नि हौ, देखा देखो हिँड्दैन रहेछ, छल्दो रहेछ फेरि। ल ओके ओके ल, मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ नि महिमाको सम्पत्ति भनिदिनुहोस् त। है, एउटा रानीले नि एउटा राजालाई भेट्ने, एउटा स्त्रीले एउटा राजालाई उपहार लगेर भेट्न जाँदै गर्दा उसले दिएको उपहार भन्दा पनि धेरै राजाको महिमाले भरिभराउ गरेर पठाउँछ भने यो त राजाको घटना हो। तर हाम्रो परमेश्वर त राजाहरूको पनि राजा हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ नि सोलोमन राजाले जस्तो होइन, पावलले चाहिँ त्यो फिल गरेको, पावलले त्यो सेन्स गरेको, किनभने मेरो परमेश्वरको महिमा चाहिँ नि सोलोमन राजाको भन्दा पनि चाहिँ शक्तिशाली छ। मेरो परमेश्वरले चाहनुभयो भने उहाँको महिमाको सम्पत्तिले भर्न चाह्यो भनेदेखिलाई नि त्यो सोलोमन राजाको सम्पत्ति भन्दा चाहिँ हजारौँ गुणा धेरै छ। किनभने ऊ त राजा मात्रै हो, तर मैले आराधना गरेको परमेश्वर, मलाई रूपान्तरण गर्ने परमेश्वर, मेरो जीवनलाई बदलाउने परमेश्वर त राजाहरूको पनि राजा हुनुहुन्छ। सोलोमन राजामा भन्दा पनि हजारौँ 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 धेरै योग्यताले भरेको, सम्पन्नताले भरेको, पूर्णताले भरेको परमेश्वर उहाँले चाहनुभयो भने उहाँको महिमाको सम्पत्ति चाहिँ शक्तिशाली हुन्छ। त्यो कारणले गर्दा आज मलाई कसो भन्नु मनपर्छ भन्दै गर्दाखेरि नि यो रानीले नि राजाको जीवनमा केही रोप्दै गर्दाखेरि उसले चाहिँ रोपेको भन्दा पनि धेरै कटनी गर्यो भने नि मलाई चाहिँ यसो भन्नु मनपर्छ, हाम्रो राजाहरूको पनि राजा परमप्रभु परमेश्वरको लागि नि यो रूपान्तरण भएको जिन्दगीले केही कुरा रोप्न पनि सुरु गरौँ। रोपौँ, समय रोपौँ, सम्बन्ध रोपौँ, परमेश्वरसँगको घनिष्ठतालाई रोपौँ। किनभने परमप्रभु परमेश्वरमा रोप्दै गरेको कुरा चाहिँ नि फल फल्दैन होइन, फल्छै फल्छ। हेर्नुहोस्, किनभने उहाँको महिमा नै त्यस्तो छ। उहाँको महिमाको सम्पत्तिले नि तपाईँ र मैले एउटा कुरा रोप्दैछौँ भने नि हजारौँ गुणा चाहिँ परमेश्वरले हामीलाई भरपाई गर्नुहुन्छ। यो चाहिँ उहाँको महिमाको सम्पत्ति हो। तपाईँ र मैले कुनै पनि समय रोप्छौँ, सम्बन्ध रोप्छौँ, प्रार्थना रोप्छौँ, हाम्रो घनिष्ठतालाई जब रोप्न सुरु गर्छौँ नि, बाइबलमा कोरिन्थीमै लेखेको छ होला होइन, 9 अध्यायको 10 पदतिर होला, उहाँले छर्नेलाई बिउ दिनुहुन्छ र खानेलाई भोजन भनेको छ होइन। छर्नेलाई बिउ, खानेलाई, फेरि यसो भन्नुभएको छैन, खानेलाई बिउ छर्नेलाई भोजन भनेको छैन। फेरि खानेलाई चाहिँ बिउ दियो भने सकिन्छ नि त होइन। हाम्रो परमेश्वर साह्रो ज्ञानी हो नि त, उहाँको महिमै त्यस्तो हो, साह्रो सेन्सिटिभ हो हाम्रो परमेश्वर। यदि पावलले नि कोरिन्थीलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ यसरी लेख्न सक्थ्यो, किनभने पावलले यति अनुभव गर्यो, किनभने यो मान्छे त प्रेरित 9 अध्यायमा रूपान्तरण भएको हो नि त, परिवर्तन भएको, मुठभेड भएको, यीशुसँगको भेटघाटमा यो मान्छेको जिन्दगी बदलेको हो होइन, जीवन रूपान्तरण भएको व्यक्ति हो। अनि यो मान्छेले नि खाँचोको पनि कुरा गर्छ, अनि यो व्यक्तिले नि ख्रीष्टसँग भएर त्यो खाँचोको त छोडिदेऊ सबै कुरा गर्न सक्छ भन्ने त्यो लेभलमा आउनु भनेको चाहिँ कस्तो होला? किनभने यो मान्छेले यीशुको हृदयलाई छुएको थियो, किनभने यीशुले सबैभन्दा अगाडि मान्छेको हृदयलाई छुएको थियो। अनि यो मान्छेले लेख्दैछ कोरिन्थीहरूलाई, किनभने परमेश्वर जसले चाहिँ नि छर्नेलाई बिउ दिनुहुन्छ अनि खानेलाई भोजन दिनुहुन्छ। अनि एक दिन म साह्रो खुसी भएको नि, आमा हाम्रो परमेश्वर कस्तो ज्ञानी हो, कस्तो महिमित परमेश्वर। यहाँनिर पावलले यो लेख्दै भए कुरा बिग्रेको हो, किनभने खानेलाई बिउ छर्नेलाई चाहिँ भोजन भन्दैको भए सकिएको। तर आज धेरैचोटि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको बिउ त्यो सम्बन्ध हुनसक्छ, परमेश्वरले दिनुभएको त्यो बिउ हाम्रो जीवनको रूपान्तरणको सुरुवात हुनसक्छ, परमेश्वरले दिनुभएको त्यो बिउ समय हुनसक्छ, सम्बन्ध हुनसक्छ। हामीले यो कुरालाई निरन्तरताको साथमा अघि बढाइराख्यौँ भने, सम्बन्ध रोप्यो भने एक दिन सम्बन्ध फल्छ है। म त खासमा 2 दिनको लागि मात्रै पास गरेको साथीहरूलाई, पिटर सरले फेरि अर्कै प्रकारले भन्नुभयो आज पनि बस्नुपर्छ भनेर, अस्तिको पालि नै कस्तो कस्तो फेरि उहाँले अलिक कस्तो कस्तो भन्नुहुन्छ नि त। अनि मैले यहीँ आएर चाहिँ फकाएर फर्किनु पर्यो। आज त म फर्किसक्ने मान्छे हो, तर आज पनि बसेको छु म, हो। तर मैले एउटा कुरा चाहिँ के सम्झेँ भन्दै गर्दाखेरि म त्यहाँनिर गएर 2 दिन दिएको थिएँ, तर पनि मेरो सम्बन्ध छ। अनि म यो ठाउँमा गएर एक दिन बसेर मैले सहभागीहरूलाई, विद्यार्थीहरूलाई एउटा सानो आशिष बाँड्नु पाएँ भने नि आशिष त बढ्छै बढ्छ अनि मेरो सम्बन्ध पनि बढ्छ भनेर चाहिँ म बसेको हो। अनि यो सम्बन्धलाई हामीले रोप्यौँ भने हाम्रो कटनी हुन्छ है। आज म तपाईँलाई भनिराख्नु, परमेश्वरसँगको सम्बन्धलाई, मानिससँगको सम्बन्धलाई, व्यक्तिसँगको सम्बन्धलाई, अनि हामीलाई परमेश्वर दिएको थुप्रै कुराहरूलाई जब हामीले रोप्न सुरु गर्छौँ नि, फल फल्छ। अब यो सम्बन्धभित्र बस्ने जिन्दगीको कुरा अलिकति म तपाईँलाई भनौँ, परमेश्वरसँगको त्यो सम्बन्ध बनाउँदै गर्दा हृदयलाई छुने मात्र होइन, हाम्रो जीवनमा उहाँको महिमाले भरपाई गर्ने मात्र होइन। अनि अघि नै हामीले हेऱ्यौँ उहाँको महिमाको भरपाई खतरा हुन्छ। उहाँको महिमाको सम्पत्ति भनेको चाहिँ अघि मैले तपाईँलाई भने, राजाले त एउटा स्त्रीलाई उसले लिएको भन्दा पनि धेरै दिनु सक्ने क्षमता थियो। किन भन्दै गर्दा उसले चाहिँ थापेर त्यतिकै रहनु चाहिँ राजाको महिमा चाहिँ झर्नु हो नि त। तर राजाको महिमा बढाउनको लागि त्योभन्दा पनि धेरै दिएर पठाइदियो, होइन? उसले सिक्नु खोजेको, हेर्न खोजेको त उसले हेर्नु पायो, सिक्नु पायो, तर जाँदै गर्दा अझै त्योभन्दा पनि धेरै दिएर पठायो भने एउटा राजाको महिमा त्यति थियो भने नि, परमेश्वरले यो ठाउँमा 21 दिन बसेर फर्किँदै गर्दा कस्तो कस्तो कुराहरू चाहिँ दिएर पठाउँदै हुनुहुन्छ, कुन कुन अलौकिक कुराहरू बिउलाई लगेर तपाईँले जाँदै हुनुहुन्छ। प्रभुले तपाईँको हातमा यस्ता धेरै बहुमूल्य बिउहरू थमाउँदै हुनुहुन्छ। प्रभुले तपाईँको हातमा यस्ता धेरैभन्दा धेरै उहाँको महिमाको सम्पत्तिले तपाईँलाई भरपाई गर्दै हुनुहुन्छ, जुन कुरो चाहिँ संसारका मान्छेले भरपाई गर्न सकेको थिएन। अनि प्रभुले भन्नुहुन्छ, तिमी यो ठाउँमा हुँदा मात्रै रूपान्तरण भएर होइन, तर यहाँबाट गइसकेपछि पनि तिमी रूपान्तरण चाहिँ हुनुपर्छ। तर त्यो कुरोको लागि चाहिँ नि तपाईँ र म चाहिँ उहाँसँग रहिरहनुपर्छ। एक दिन एउटा झमेला भयो कि बाइबलमा, त्यो झमेला चाहिँ के हो भन्दै गर्दा उनीहरूसँग मात्रै प्रभु बोल्ने, हामीसँग चाहिँ बोल्दा इजरायलीहरू, अब झगडे त इजरायलीहरू हो नि त, होइन? इजरायलीहरूले घरि मोसालाई न्यु खोज्ने, घरि हारुनलाई न्यु खोज्ने, के उसको लौरोमा मात्र शक्ति छ, हाम्रोमा पनि लौरो छ भनेर न्यु खोज्नेहरू कस्तो चाहिँ होला? त्यो कृपा आसन छ नि, त्यो कृपा आसनमा चाहिँ नि त्यो चाहिँ सुनको हुन्थ्यो। अनि कृपा आसनभित्र चाहिँ नि हारुनको कोपिलाको लौरो पनि थियो, हो, मन्ना पनि थियो, अनि व्यवस्थाको पाटी पनि थियो। अनि कृपा आसनलाई चाहिँ वरि दुईपट्टिबाट चाहिँ नि ढाकेको हुन्थ्यो। के नै भन्नुहुन्छ भन्दै गर्दा चाहिँ एउटा करूब बनाएको थियो, अनि त्यो करूबले ढाकेको थियो। अनि त्यो सन्दुकभित्र, त्यो भाँडाभित्र चाहिँ नि लौरो नराखेर अरू राखेको भए पनि हुन्थेन। कोही कोही बेला प्रश्न आउँछ, पाटी नराखेर, व्यवस्थाको पाटी नराखेर अरू राखेको भए पनि हुन्थेन, मन्ना नराखेर अरू राखेको भए पनि हुन्थेन। कोही कोही बेला हाम्रो मनमा प्रश्न आउँछ, तर किन त्यो सन्दुकको भाँडाभित्र चाहिँ, कृपा आसनभित्र चाहिँ, जसलाई चाहिँ कृपा आसन भनेर नाउँ दिएर छ, त्यो भित्र चाहिँ लौरो राख्यो भन्दै गर्दाखेरि एक दिन त्यो लौरोको विषयमा साह्रो झगडा भएको थियो कि। त्यो लौरोको विषयमा झगडा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहेको भए त्यो विरुद्धमा बोल्ने सबैलाई वान टाइममै मार्न सक्नुहुन्थ्यो। त्यो कृपा आसनभित्र चाहिँ किन व्यवस्थाको पाटी राख्यो भन्दै गर्दाखेरि चाहिँ नि, एक दिन परमेश्वरले दिएको व्यवस्थाको पाटीलाई लिएर आउँदै गर्दाखेरि चाहिँ नि इजरायलीहरू चाहिँ तर सुनको बासाको मूर्ति बनाएर नाच्दै गर्दा मोसालाई यति धेरै रिस उठेको थियो। अनि मोसाले चाहिँ नि त्यो पाटी चाहिँ पछारेर फुटाइदिएको थियो। भनेपछि मोसालाई त्यति रिस उठेको थियो भने परमेश्वरलाई कति रिस उठेको थियो, होइन? परमेश्वरले चाहेको भए तिनीहरूलाई एकै छाक बनाउन सक्नुहुन्थ्यो। किन त्यसको नाम कृपा आसन राख्यो भन्दै गर्दा, हेर तँहरूलाई मैले क्षमा दिएको छु, किनभने त्यो अवस्था र गतिलाई देख्दै गर्दाखेरि चाहिँ मैले तँहरूलाई एकै छाक बनाउनु पर्ने कृपा आसनमा किन राखेको छु भन्दै गर्दा, जब जब तँहरूले त्यो कृपा आसनलाई देख्छस्, सम्झिन्छस् यो भित्र चाहिँ पार्टी छ, किनभने यो पार्टीको घटना चाहिँ एक दिन डरलाग्दो घटना थियो, जुन समय चाहिँ परमेश्वरको हातबाट उम्कन र बाँच्न नसक्ने स्थिति थियो, तर त्यो स्थितिमा पनि परमेश्वरले कृपा गरेर हामी बाँचेका छौँ भन्ने कुरा सम्झनाको लागि प्रभु राखिदिनु भएको थियो, हो। अनि अर्को चाहिँ मन्ना थियो। मन्नाको विषयमा पनि गणगण गरेको होइन मोसालाई, के हामीलाई चाहिँ यो मरुभूमिमा मार्नु लेखु, हामीलाई तिर्खा लागेको छ, भोक लागेको छ। मोसालाई गणगण गर्दै गर्दा नि मोसाले प्रभुलाई गएर भनेको छ, प्रभु मलाई यिनीहरूले फेरि बनाउनु आँट्यो। के भयो भन्दाखेरि चाहिँ यिनीहरूलाई भोक लाग्यो अरे, यिनीहरूलाई तिर्खा लाग्यो अरे प्रभुले नि। अनि त्यो समयमा चाहिँ माथिबाट मन्ना झारिदिनु भएको हो नि त। मन्ना झारेको थियो, अत्तालेर कति खायो उनीहरूलाई नै थाहा छ। मन्नाको अर्थ यो के हो अरे नि त, होइन? कम्ती मिठो हुँदैन, फेरि राख्यो सकिहाल्छ, के भन्छ खायो आजको लागि जसिन भोलि बिहान खान्छु भने पनि नहुने। अनि उनीहरूले त्यो खाँदा खाँदा एक दुई दिन त मजा आयो, फेरि मसाला इङ्ग्लिसमै thank you Moses भन्ने होला सायद, होइन? फेरि हामी त खुसी भयो भने त इङ्ग्लिस फुटिहाल्छ नि त, हो? भाका शैली स्वर बदलिहाल्छ खुसी भयो भने। सायद मसाला पनि भन्यो होला, कतिले त I love you Moses पनि भनी पठायो होला, हो?
तर अलिक दिनपछि चाहिँ फेरि वाक्कै भएछ, फेरि मोसालाई त्यही मन्नाले गर्दा न्यु खोजेको छ नि त। यो के हो? अब मन्नाको अर्थ यो के हो? यही मात्रै खाइबस्नु, वाक्कै लागिसक्यो। अनि हामी त मिश्रमा हुँदा मासु खान्थ्यौँ, मन्ना त स्वर्गको भोजन हो नि त। पृथ्वीको कुरा माग्न थाल्यो फेरि। मासु कहाँ पाउँछ भन्नुहोस् त? हजुर, पृथ्वीमा पाउँछ होइन? मासु त पृथ्वीमा पाउँछ। हामीले भोटे लसुन खान्थ्यौँ भन्छ, लसुन कहाँ पाउँछ? माथिबाट झरेको मन्ना चाहिँ मिठो लाग्न छोडेछ। पृथ्वीको कुरा यत्रो यत्रो काँक्रो हो, आमाम यत्रो यत्रो कुनी के भन्छ मासु छ, हामीले कति खानु पाउँथ्यौँ, यो त हामीलाई वाक्कै लाग्यो। गनगन गरे, परमेश्वरले मन्नालाई रोकिदिनु भयो। अनि ल यिनीहरूले प्रभु छक्कै पऱ्यो होला, अरे यिनीहरूलाई स्वर्गको कुरा फुड अफ एन्जल स्वर्गदूतहरूको भोजन मन परेन, पृथ्वीकै भोजन खाने भयो, ल ठिकै छ भनेर बटाइ चरा झार्दै थियो, सानो खाएन तिनीहरूले। संसार पृथ्वीको कुरा सानो खाएन, यति धेरै खायो कि धेरैजना मान्छे मऱ्यो नि, धेरै धेरै खायो। बाइबल लेखेको छ त, शरीरको वंशमा परेर चाहिँ यिनीहरूले शरीरको कुरालाई माग्यो, परमेश्वरले दिनुभयो। किन परमेश्वरसँग चाहिँ पर्फेक्ट will हुन्छ है, हामीसँग चाहिँ सेल्फ will हुन्छ, परमेश्वरसँग पर्फेक्ट will हुन्छ। अनि नि परमेश्वरको पर्फेक्ट विलमा ल भनेर छोडिदिनु भयो। बटैचरा खाएको यस्तो खायो यस्तो खायो नि, कतिजना मान्छे चाहिँ नि पृथ्वीको कुराले चाहिँ उसलाई यति धेरै असर गर्यो, मान्छेहरू मर्यो। आज म तपाईँलाई यसो भन्नुपर्छ, त्यो मन्नाको कुरा गर्दै गर्दाखेरि नि अर्को पनि मुख चिलाउँदैछ, त्यो भनिहाल्नु पर्यो। हामीलाई कोही कोही बेला नि त्यो मन्ना चाहिँ एक हप्ता दुई हप्तासम्म चाहिँ साह्रै मिठो लाग्छ। कसै कसै वचन सुन्दै हुन्छ नि, 2 घन्टा अन्त मिठो लाग्छ, 5 घन्टा हुन थाल्यो भने त जिउ चिलाउन थालिहाल्छ। पहिलो दिन दोस्रो दिन क्रिस्चियन देख्नु भएको, पहिलो दिन दोस्रो दिन जाँदा चर्चमा कसरी बस्छ नयाँ नयाँमा, अलिक पछि पछि त थेत्तर हुँदो रहेछ, ए चर्च पनि के जानु, त्यही मात्रै सिकाउँछ, त्यही मात्रै भन्छ, वचन सुन्दा फेरि हरेस लाग्दो रहेछ। यो स्वर्गीय मन्नाको विषयमा त उहिलेदेखि नै मोसाको पालोदेखि यस्तो भएको नि त हो। तर यहाँ त म आएर 3 दिन बसेँ, 3 दिनमा तपाईँको अनुहारहरू देख्दै गर्दा भोकाएको जस्तै लाग्दैछ, यहाँदेखि उता के हुन्छ मलाई थाहा छैन हो। तपाईँले चासो गरेर सुन्नु हुँदैछ, त्यही माथि म त अझै 6 बजाइदिँदैछु हो। तर आजदेखि तपाईँको 6को डरलाग्दो कष्टको बाटो पनि अन्त हुँदैछ। बाहिर सिट्टी फुक्ने त गाह्रो भइसक्यो, खाना सेलिसक्यो, अनि सिट्टी फुकिन्जेल बनाइदिएको छु, जेसुकै होस् होइन। तर नि मलाई परमेश्वरको वचनको लागि चाहिँ यस्तो क्रेजी भएकै मनपर्छ, परमेश्वरको वचनको लागि चाहिँ भएकै मनपर्छ हो। अनि इजरायलीहरू चाहिँ नि त्यो मन्ना एक हप्ता खाएपछि चाहिँ फेरि न्यु खोज्न थाल्यो, अनि चरा माग्यो, मासु माग्यो, प्रभुले चरा बटै चरा यति धेरै झारिदिनु भयो। उनीहरूले बाइबलमा नै गवाइदिएको छ, यिनीहरू चाहिँ शरीरको वंश परे चाहिँ यति धेरै खायो। अब बुझ्ने भाषा चलाउँदा चाहिँ धेर खाएर छेरेरै मऱ्यो जस्तो लाग्छ होइन। भजन सङ्ग्रहमा धरी लेखिदिएको छ अन्त उनीहरूको विषयमा हो। किन भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि यिनीहरू चाहिँ शरीरको कुरा माग्यो, अनि परमेश्वरले त्यो मन्ना चाहिँ नि त्यो भाँडामा राख्नु भनेको चाहिँ त्यो सन्दुकमा कृपा आसनले छोपेर राख्नु भनेको चाहिँ नि परमेश्वरलाई साह्रो रिस उठाएको थियो। जब परमेश्वरको वचनलाई हामीले एक्सेप्ट गर्दैनौँ, परमेश्वरको वचनलाई इन्कार गर्छौँ नि प्रभुलाई साह्रो दुःख लाग्छ। हेर्नुहोस् है। अनि परमेश्वरले चाहिँ तर त्यो रिसको झोकमा पनि नि परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ हात थामेको नि त। जब जब तिमीले कृपा आसनमा चाहिँ त्यो मन्नाको कुरालाई सुन्छौ र देख्छौ नि, अनि त्यो चाहिँ तिमीले यो सम्झिनु, त्यति बेला पनि तिमीहरूले परमेश्वरलाई रिस नउठाएको चाहिँ होइन। केस चाहिँ थुप्रै कुरा चाहिँ प्रभुले क्षमा गरिदिनु भएको, डरलाग्दो डरलाग्दो केसहरू चाहिँ प्रभुले नि यिनीहरूलाई छोडिदिएको खासमा। हेर्नुहोस् है। अब त्यो थुप्रै मन्ना पार्टीको कुरा गर्दै गर्दाखेरि चाहिँ म कुरा गर्नु खोजेको चाहिँ लौरो भयो खासमा। तर अब त्यो मन त्यो भित्र के के थियो, के भन्छ सन्दुकभित्र चाहिँ के के थियो भनेर मलाई बोल्नु मन लाग्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई अलिकति त्यो पनि भनेको। होसे 4:6 भन्छ नि मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो। तर त्यहाँ चाहिँ कस्तो ज्ञान भन्दै गर्दा चाहिँ परमेश्वरको वचनको, किनभने यिनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई इन्कार गरेको छ भनेको छ। यो परमेश्वरको मन्नाको विषयमा कुरा गरेको। हेर्नुहोस् है, परमेश्वरको मन्नालाई उनीहरूले चाहिँ के गर्दैछ, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले स्वीकार गरेको छैन, एक्सेप्ट गरेको छैन। त्यो कारणले गर्दा यिनीहरू नष्ट हुँदैछ। परमेश्वरको वचनले एक्सेप्ट नगर्दा गर्दा चाहिँ हामी नष्ट हुन थाल्दो रहेछौँ। यो ज्ञान भनेको संसारको कुनै कुन चाहिँ युनिभर्सिटीको ज्ञान भनेको होइन है, परमेश्वरको वचनको ज्ञान भनेको खासमा हो। परमेश्वरको वचनको ज्ञान, संसारको ज्ञान हो भने त परमेश्वरले के के गर्छ गर्छ। एउटा व्यक्तिले यसो भनेको छ, God you are so funny भनेर हाँसेको रहेछ।
परमेश्वरसँग नि। किन भनेको त पावलले त्यस्तो डरलाग्दो यहुदीहरूको बिच उसलाई हरेक उसले नि व्यवस्था त कति पढेको थियो, पढेको थियो। पावलले नि कस्तो कस्तो व्यक्तिहरू गमलेलहरू जस्तो व्यक्तिसँग बसेर छ नि उसले पढेको, हिब्रू ग्रिक कुनै के के व्यवस्था त उसले ज्ञानको कुरा त नि उसँग गर्नै सक्दैन थियो। तर त्यस्तो ज्ञानी मान्छेलाई नि प्रभुले पठाउनु पर्ने त यहुदीहरूको बिचमा हो नि। तर प्रभुले यसो ठिक पार्नुभयो कि अन्य जातिको बिचमा पठाइदिनु भयो, उसको ज्ञान एउटा पनि काम लागेन। फेरि हामी चाहिँ उल्टा बुझेर प्रभु त ज्ञानीहरूको ज्ञानलाई रद्द गर्ने, हामी जस्तो मूर्खलाई छान्नुभयो। फेरि हामी मूर्ख भनेको चाहिँ पक्रिहाल्ने, बजाइहाल्ने, पछारिहाल्ने हो, हिर्काइहाल्ने चाहिँ मूर्ख भनेर सम्झिन्छौँ नि। त्यो त संसारले पनि बुझेको मूर्ख हो, हेर्नुहोस् है। तर नि पावलले चाहिँ त्यो कन्टेक्समा भनिदिएको हो कि मूर्ख कुरालाई छान्नुभयो भन्ने कुरा चाहिँ नि पावलले नै भोगेको अनुभव गरेको यो चाहिँ खासमा। ऊ चाहिँ भयङ्कर ज्ञानी मान्छे हो नि त, बाठो हो यो मान्छे। तर उसको बाठेपन, उसको ज्ञान, उसले सिकेको टाउको के पनि काम लागेन। अब अन्य जातिहरूको बिचमा उसको क त नबुझ्ने, उसको ज्ञान बुद्धिहरू सबै थन्काएर नि अलौकिक रूपान्तरण भएको जिन्दगीको कथादेखि सुरु गर्दा मात्रै कुरा मिल्ने विषयमा पठाइदियो प्रभु त्यो ठाउँमा, होइन? भनेपछि हाम्रो परमेश्वर कस्तो? फेरि उता पत्रुस सम्झेन नि, पत्रुस चाहिँ केही नजान्ने हो नि त, फेरि बिचरा त्यति पारो नलिने मान्छे, केही नजान्ने मान्छे, एक हिसाबको मूर्ख मान्छे हो। किन यीशुको समय नगर भन्दा भन्दा पनि कान छिनाइदिने हो नि त। यीशुलाई कोही कोही बेला यस्तो धम्की दिन्थ्यो, तपाईँ मऱ्यो भने म मरिदिन्छु, जेलमा गयो भने गइदिन्छु। अनि एक दिन त साह्रो भएर यीशुले भन्नु, साह्रो फुर्के कुरा नगर, भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्छस् भनिदिएको थियो नि। पत्रुसलाई लाग्यो होला, बुढोले पनि जोक्स भन्नु थाल्यो, कुरा बुझेन जस्तो लाग्छ। खासमा उसले नबुझेको थियो, आफूले भन्दै गरेको त नबुझ्ने मान्छे। फेरि त्यस्तो मान्छेलाई चाहिँ यहुदीहरू भएकोमा पठाइदिनु अरे। अनि हाम्रो परमेश्वर अचम्मको होइन? म त कोही कोही बेला त अचम्म लाग्छ, केही नजान्ने पत्रुसलाई चाहिँ नि ज्ञानी ज्ञानीहरूको बिचमा पठाइदियो, फेरि भर्खर जान्नेलाई चाहिँ फेरि केही नजान्नेहरूको बिचमा पठाइदियो। प्रभुलाई थाहा थियो नि, पावललाई चाहिँ नि यहुदीहरूको बिचमा पठाइदियो भने चाहिँ नि फेरि उता पनि ज्ञानीहरू ठुल्ठुलो टाउको भएको पुरा थियो नि त। यसले काम गर्दैन, दिनभरि डिस्कस गरेर समय बिताउँछ, प्रभुलाई थाहा थियो। पेलापेल हुन्छ, अब ज्ञान फ्याँकाफ्याँक हुन्छ, मेरो काम र मेरो राज्य चाहिँ बढ्दैन, कोही पनि रूपान्तरण हुँदैन। यदि रूपान्तरण हुनुपर्छ भने यसलाई यस्तो ठाउँमा पठाउँछु भनेर चाहिँ प्रभुले पठाइदिएको हो नि त। अनि हाम्रो परमेश्वर त अचम्मको त, त्यो हिसाबले रूपान्तरण गरेर प्रयोग गरेर चलाउन सक्नुहुने परमेश्वरले नि तपाईँ र मलाई त प्रभुले चलाउनुहुन्छ हौ, धेरै कुरा गर्न सक्नुहुन्छ हो। अनि मलाई चाहिँ के लाग्छ भन्दै गर्दा नि, अब तपाईँ र म चाहिँ त्यो रूपान्तरण भएका मानिसहरू परमेश्वरसँग लागिरह्यौँ भने हाम्रो जीवनमा संसारको कतिवटा भागहरू चुडेर जाँदै गर्दाखेरि पनि नि परमेश्वरले हामीलाई मजाले निर्माण गर्न सक्नुहुन्छ, अलौकिक कामहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस् है। अनि उहाँ परमेश्वरलाई चाहिँ नि पावलले चाहिँ यति नजिकबाट छामेको हो नि। अनि पावलले हरेक कुरा जे जे लेखेको छ नि अचम्म अचम्मको कुराहरू लेखेको छ, उसले अनुभव गरेको। अनि कोही कोही बेला त्यो अनुभव चाहिँ हामीले हाम्रो अनुभवसँग मिलाइपठाउँछौँ हो। ज्ञानीको घरमा गएर भन्छ प्रभु, धनीको घरमा गएर भन्छौँ प्रभु तपाईँले धनीलाई होइन म जस्तो गरिबलाई चुन्नुभयो, धनीको मन दुख्छ होला नि, होइन? फेरि अब हामीले चाहिँ अलिक यस्तो नभएको मान्छे चाहिँ नि यस्तो भएको घरमा गएर त्यो घरकै प्रार्थना गरेर धन्न एक कप भए पनि चिया दिएको पो हामीलाई, होइन? छाती ठोकी ठोकी भन्ने हो। ज्ञानीको घरमा गएर प्रभु तपाईँले हामी जस्तो मूर्खलाई छान्नुभयो, ज्ञानीहरूको ज्ञानलाई रद्द गर्न धन्न एक छाक भए पनि दिएको पो, होइन? हाम्रो बुझाइ अर्को छ, तर पनि राम्रो बुझाबुझ नभए पनि जिन्दगी चाहिँ चल्दैछ, किन परमेश्वरको कृपा छ हाम्रो जीवनमा। तर नि हामीले जति धेरै परमेश्वरसँग कुरा बुझेर हामी अघि बढ्छ नि, हाम्रो जीवनमा परमेश्वरले नि हरेक भागहरूमा रूपान्तरण राख्नु भएको रहेछ। इभन फाइनेन्सियली क्षेत्रमा पनि अघि हामीले हेऱ्यौँ होइन, फाइनेन्सियली क्षेत्रमा पनि प्रभुले अद्भुत काम गर्न सक्नुहुन्छ, मिराकल गर्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो हरेक खाने क्षेत्रमा, लाउने क्षेत्रमा, बोल्ने क्षेत्रमा, गर्ने क्षेत्रमा, हरेक क्षेत्रमा परमेश्वरले रूपान्तरण गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ मैले तपाईँलाई कृपा आसनको कुरा अघि अलिकति गरिराखेको थिएँ। किन हारुनको लौरोको कुरा मैले अचानक तपाईँलाई गरेँ भन्दै गर्दा त्यही विषयमा बोल्नुको लागि नि गन्ती 17 अध्यायबाट म तपाईँसँग एउटा सानो कुरा गर्छु है त। गन्ती 17 अध्याय नि एक पददेखि म पढ्छु। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौरोहरूले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आफ्नो लौरोमा लेख। लेवीको कुलको लौरोमा तैँले हारुनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। भेट हुने पालमा गवाई पाटीको सामुन्ने मैले तिनीहरूसित भेट गर्ने ठाउँमा ती राखिदिएँ। जुन मानिसहरूलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। ल, यहाँसम्म मैले 5 पदसम्म पढेँ। परमेश्वरले भन्नुभयो, यो एक दिन यस्तो यहाँनिर खैला बैला भयो, के मोसाको लौरोमा मात्रै के भन्छ, हारुनको लौरोमा मात्रै शक्ति छ र? के मोसाले मात्रै गर्न सक्छ र? इजरायलीहरू बाघी भए, रिसाए। अनि परमेश्वरले यसो भन्नुभयो कि हरेकको लौरोलाई चाहिँ तैँले अब भेला गर्न। लौरो भनिदिनुहोस् न। बाइबलमा लौरोको विषयमा त धेरै लेखेको छ, त्यतातिर हामी नजाउँ। तर मैले लौरोको कुरा गर्दै गर्दै एउटा कुरो चाहिँ सम्झिन्छु क्या। लौरो भनेको चाहिँ एउटा बोटबाट छिनिएको हाँगाको भाग हो, होइन? लौरो भनेको चाहिँ नि त्यो दिनदेखि लौरो हुनको लागि जब यो निस्किन्छ नि, बोटबाट अलग हुनुपर्छ, होइन? जुन बोटबाट ऊ अलग हुँदै गर्दा चाहिँ उसलाई काटिन्छ, तासिन्छ, उसलाई के के गरिन्छ गरिन्छ, अन्तमा चाहिँ नि यो चाहिँ यस्तो एउटा सानो आकारको लौरो हुन्छ। अनि ऊ सुक्खा भएको म महसुस गर्छु, काटिएको म महसुस गर्छु, हेर्नुहोस् है, तासिएको महसुस गर्छु। म परमेश्वरको वचन पढ्दै गर्दा कोही कोही बेला पिक्चर बनाउनु साह्रो मजा लाग्छ क्या। अनि त्यो लौरोको विषयमा एक दिन पढ्दै गर्दा मैले पिक्चर बनाएको, बोटबाट काटिएको, अनि काटिएपछि नि त्यसको हरियोपन चाहिँ के हुन थाल्छ, बिस्तारै सुक्न थाल्छ। अनि त्यसले जुन पोषण पाउँदै गरेको हुन्छ, जुन भोजन पाउँदै गरेको हुन्छ नि त्यो बोटबाट, त्यसले त्यो दिनदेखि, काटिएको दिनदेखि त्यसले भोजन र पोषण पाउन छोड्छ। यो मेरो कल्पना परमेश्वरको वचन पढ्दै गर्दाखेरि। अनि यो जुन लौरोको कुरा गर्दैछ नि, अनि जुन लौरोलाई चाहिँ नि बोटबाट काटिएको, अनि यो चाहिँ उसको हरियोपन गुमाएर सुक्खा हुँदै गरेको एउटा भागको विषयको वर्णन हो, होइन? अनि उसले आफ्नो पोषण, भोजन, उसको हरियोपन सबै गुमाएर चाहिँ नि रुखोपन र ऊ सुक्खापनमा एउटा भयो कि एउटा लौरोको कहानी हो यो। कोही कोही बेला नि हाम्रो जीवनमा पनि के हुन्छ भन्दै गर्दा नि, हाम्रो जीवन पनि यो हाँगा, यो लौरो चुडिएको जस्तो नि कोही कोही बेला तपाईँले मेरो जिन्दगीको सोर्सहरूबाट कोही कोही बेला डिस्कनेक्ट हुन्छौँ अचानक। अनुभव गर्नुभएको? कोही कोही बेला नि तपाईँलाई मैले सोचेको र भरोसा परेको सोर्सहरू चाहिँ अचानक बन्द हुन्छ। कोही कोही बेला तपाईँलाई मैले योजना बनाएर परिश्रम गरेको कुराहरू अचानक रोकिन्छ, बन्द हुन्छ, सिद्धिन्छ, भाँचिन्छ, टुक्रिन्छ। अनि यस्तो हुन्छ कि अचानक जिन्दगीमा सुखारोपन सुरु हुन्छ, अचानक जिन्दगीमा रुखोपन सुरु हुन्छ, अचानक जिन्दगीमा चाहिँ नि कमजोरपनहरू आउन सुरु हुन्छ, अचानक जीवनमा चाहिँ नि त्यो सोर्सहरू चारैपट्टि बन्द हुन्छ। मैले आज बिहान मात्रै प्रार्थना गर्दै गर्दा मैले भन्दै थिएँ, प्रभु मैले के बोलौँ? प्रभुले भन्नुभयो, तैँले त्यो वचन बोल, त्यो लौरोबाट तैँले बोल्न सुरु गर। किनभने त्यो लौरोको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो लौरो चाहिँ जहिले पनि काटिएको हुन्छ। हाँगा त्यो चाहिँ एउटा बोटबाट चाहिँ त्यो डिस्कनेक्ट भएको हुन्छ। उसको जुन ठाउँबाट सोर्स पाउनुपर्ने थियो त्यो सोर्सबाट चाहिँ ऊ चाहिँ नि डिस्कनेक्ट भएको हुन्छ। अनि त्योबाट उसको जिन्दगीको पोषण गुमाएको हुन्छ, सुक्खा हुन्छ, रुखो हुन्छ, हरियोपन गुमाएको हुन्छ। अनि यहाँ यो भवनमा यस्ता मानिसहरू धेरै आएको छन् जसहरूको जिन्दगीमा थुप्रै भागहरूमा डिस्कनेक्ट भएको अनुभव गरेको छ। धेरै पाटोहरू छ जुन पाटोहरूबाट चाहिँ नि त्यो सोर्सहरू बन्द भएको महसुस गरेको छ। जुन पाटोहरूमा चाहिँ नि त्यहाँनिर चाहिँ हरियोपन गुमाएको महसुस गर्ने छोराछोरीहरू पनि मैले लिएर आएको छु। उसको जिन्दगीको हरियोपन हराएको जस्तो उसले आफ्नो जिन्दगीमा चाहिँ नि रुखो र सुक्खापनको महसुस गर्दै गर्दा कतिजना त यो स्कुलमा आउँछु भनेर होइन, अचानक आइपुग्ने मान्छेहरू छ। अनि जो व्यक्तिहरू चाहिँ यो स्कुलमा आउँछु भनेर सोचेको पनि थिएन, कसै मान्छेहरू चाहिँ यो स्कुलमा आउनुभन्दा अगाडि यति धेरै चुनौती थियो, गाह्रो थियो, तर पनि परिस्थितिको घेरोमा हुँदै गर्दाखेरि पनि आइपुगेको छ। तर प्रभुले भन्नुभयो त्यो व्यक्तिहरू छ जो व्यक्तिहरू चाहिँ धेरैभन्दा धेरै सुक्खापनको महसुस गरिराखेको छ जीवनमा, त्यो व्यक्तिहरूलाई म हरियोपनमा निर्माण गर्न चाहन्छु। त्यो व्यक्तिहरू जो डिस्कनेक्ट भएको छ जसलाई म अलौकिक रूपमा रूपान्तरण गरेर कनेक्ट गर्न चाहन्छु। आज म त्यो व्यक्तिको लागि बोलिराखेको छु जसको जिन्दगीमा तपाईँको सोर्सहरू बन्द भएको महसुस हुँदैछ, तपाईँको जिन्दगीमा हरियोपनहरू हराउँदै गरेको महसुस हुँदैछ, तपाईँको जिन्दगीमा नि सबै कुराहरू उजाड भएको महसुस हुँदैछ। मैले एक दिन यसो भनेर बोलेको छु, तीनवटा निर्णयको पहाड, आजको निर्णय र भोलिको भविष्य भन्ने विषयमा बोल्दै गर्दा नि यसरी मैले वचन बोलेको छु हरियोपनको विषयमा नि। आदम र हवालाई परमेश्वरले जुन बगैँचामा राख्नु भएको थियो, अनि त्यो बगैँचा चाहिँ यस्तो हरियो थियो, खान लाउनको लागि दुःख थिएन। मैले तीनवटा ग ग ग भनेर बोलेको छु। अनि त्यो हिजो अस्ति मलेसियामा बोलिराखेँ मैले। त्यो पहिलो ग चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, आदम र हवालाई चाहिँ परमेश्वरले अदनको बगैँचामा एउटा गार्डनमा राखेर यस्तो हरियालीपनको जिम्मै दिएको होइन। त्यो हरियालीपन, फ्रुटफुलनेस, फलवन्तपन सबै उनीहरूको जिम्मामा थियो। तर आदम र हवाले चाहिँ नि एक दिन एउटा निर्णय लियो कि परमेश्वरको इच्छालाई होइन, हाम्रो इच्छालाई पुरा गर्छु भन्ने निर्णय लिँदै गर्दा चाहिँ जुन फल खायो नि, त्यो दिनदेखि चाहिँ नि आदम र हवाले आफ्नो जिन्दगीमा चाहिँ नि बाइबलले भन्छ उनीहरूले चाहिँ त्यो बगैँचाबाट निकालिदियो अरे। भन्नु खोजेको चाहिँ के हो? त्यो बगैँचाबाट निकालिनु भनेको चाहिँ उसको जिन्दगीको हरियालीपन गुमाउनु हो, होइन? त्यहाँदेखि आदम र हवादेखि यताको मान्छेले नि आफ्नो जिन्दगीको हरियालीपन गुमाएको थियो, फलवन्तपनलाई गुमाएको थियो र फलहीन भएको थियो। हेर्नुहोस् है, फल पाउँथ्यो भनेदेखिलाई गलत फल मात्रै पाउँथ्यो। उनीहरूको जिन्दगीमा हरियोपन थियो भने नि त्यो सुकिजाने हरियालीपन सधैँको लागि थिएन। आदमदेखि यताको समयका मानिसहरूले आफ्नो जिन्दगीको हरियालीपन, कोही कोही बेला परिवारमा हरियालीपन गुमाएको हुन्छ नि, कोही कोही बेला परिवारमा मिठो भोजन त हुन्छ नि, तर त्यो परिवार यति रुखो हुन्छ, यति यस्तो मजाले घुम्छौँ, इन्जोय गर्छौँ, तर पनि हाम्रो जीवन परिवारमा फल नभएको, परिश्रम गर्छौँ फल नलागेको जस्तो हुन्छ। कोही कोही बेला हुन्छ होइन। आदम र हवाको समयदेखि नै त्यो घटना सुरु भएको। तर मैले त्यो ग यसरी बोल्दै थिएँ कि उहाँले गेत्समनीमा चाहिँ जुन निर्णय लिनुभयो नि, मत्ती 26:36 पदमा छ, उहाँले जुन गेत्समनीको बगैँचामा उहाँले निर्णय लिनुभयो नि, त्यो गेत्समनीको बगैँचामा उहाँले निर्णय लिँदै गर्नुहुँदाखेरि चाहिँ दुईवटा निर्णय थियो अरे के उहाँको अगाडि। कि चाहिँ उहाँले त्यो कचौरालाई लिनु, अर्थात् कि चाहिँ उहाँले मृत्युलाई अँगाल्नु, कि चाहिँ उहाँले